नमस्ते सबैजनालाई, आज आइतबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरिदिन्छौँ। र बजारमा आज हामी हेर्छौँ भने एकदमै एग्रेसिभ फल आएको देखिन्छ र अब बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने र किन बजारमा कन्टिन्यू फल आइरहेको छ, कि बजार अब नबढ्ने नै हो त, सिधै बजार तलै अझै योभन्दा पनि अझै मुनि आउने हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गरिनेछौँ। र अब आउने दिनहरूमा बजार कुन लेभलबाट चाहिँ फर्किन सक्छ, जुन हाम्रो योभन्दा अगाडि एकदमै एउटा स्ट्रङ डिमान्ड जोन थियो 2630देखि 50को लेभल, योबाट पनि केही पनि रियाक्सन आउन सकेन, 2680को लेभलबाट पनि केही रियाक्सन आउन सकेन र अब यो 2580देखि 2600को लेभल छ र यो जुन पहिला जहाँबाट पढेको थियो त्यही लेभलमा चाहिँ बजार आउन खोजेको छ। अब यो लेभलबाट चाहिँ बजारमा कस्तो रियाक्सन आउनेछ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। अब बाई गर्ने हो कि सेल गर्ने हो कि होल्ड गर्ने हो कि के देखिन्छ त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र त्योभन्दा अगाडि आज हामी बजारको एनालाइसिस गरौँ। बजारमा आज हामी हेर्छौँ भने -27 अङ्कको चाहिँ आज गिरावट आएको छ, 1.04%ले चाहिँ आज गिरावट आएको छ र 2614.55 अङ्कमा गएर आज क्लोजिङ भएको छ। इन्टरडे ग्राफबाट हेर्छौँ भने सुरुदेखिबाट नै एकदमै पेनिक फल आएको छ, lower low lower high lower low lower high lower low lower high गर्दै बजारमा चाहिँ के भएको छ, एकदमै एउटा पेनिक फल चाहिँ आएको हामी देख्न सक्छौँ। र सेक्टर वाइज हामी हेर्छौँ भने सबै सेक्टर आज के भएको छ, रातो छ। ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क 1.41%को गिरावट छ, फाइनेन्स रातो छ, होटेल एन्ड टुरिज्म 1%भन्दा बढीको गिरावट छ, हाइड्रो पावर लगभग लगभग 2%को गिरावट छ। त्यसै गरी हामी हेर्छौँ भने म्यानुफ्याक्चरिङ 1%भन्दा बढीको गिरावट छ, अरू ट्रेडिङ इन्डेक्स -3.61%को गिरावट छ, अरू चाहिँ नर्मलै करेक्सन आएको छ र सबै सेक्टर चाहिँ आज रातामै भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने एसएबिबिएल, आरएसएमएल, त्यसै गरी एमफिल, त्यसै गरी एसएमएचएल, त्यसै गरी आइएचएल, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ बिएनएससी, रिधि, एकेजेसिएल, एनएबिबिसी, सागर, एएचएल, त्यसै गरी युएलएचसी, डिएचएल, केकेएससी, एएलबिएचएल, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एकेजेसिएल, रिधि, एसओए प्यानल, एनजिपिएल, राधि, टिपिसिएल, सिएसडिसी, एमफिल, एनआरएन, टिपिसी, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ एकेजेसिएल, रिधि, एनजिपिएल जुन पहिला एकदमै राम्रो बढेको थियो त्यो स्टकहरूमा चाहिँ आज एकदमै राम्रै करेक्सन आएको छ। एकेपिएल, एएचपिसी, टिपिसिएल, टिपिसी, ऊर्जा होइन। त्यसै गरी आजको टप ट्रान्जेक्सनमा हामी हेर्छौँ भने एसओए प्यानल, एकेजेसिएल, रिधि, बन्दीपुर, एससिआइएल, एसएमएचएल, एचआरएल, एनजिपिएल, सिल, त्यसै गरी एसबिएल, यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सन आएको छ भने आजको टोटल टर्नओभर चाहिँ 6 अर्ब 69 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ र आज बजारमा 34वटा कम्पनी मात्र बढेको देखिन्छ भने 220वटा कम्पनी घटेको देखिन्छ र 7वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है। त अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकल्ली बजारमा हामी हेर्छौँ भने 2630देखि 50को रेन्जमा एकदम एउटा स्ट्रङ डिमान्ड जोन थियो, यो लेभलबाट चाहिँ के रियाक्सन आउन सक्छ भनेर हामीले एजम्सन गरेको थियौँ, तर त्यो लेभलबाट कुनै पनि रियाक्सन आएन, सिधै बजारले के गरिदियो, ब्रेकडाउन गरिदियो र चुनावभन्दा अगाडि चाहिँ बजारमा एउटा स्विङ आउने हो कि भनेर चाहिँ हामीले एउटा एक्सपेक्ट गरेको थियौँ, तर त्यो हुन सकेन होइन। अब धेरै दिन बाँकी छैन, 5-6 दिन होला चुनावभन्दा अगाडि बजार खुल्नको लागि र अब बजार कुन लेभलबाट रियाक्ट गर्ला त, कुन लेभलबाट चाहिँ बजार फर्केला भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ र धेरैजनाले चाहिँ कुन लेभलबाट बजार फर्केला भनेर सोधिरहनु पनि भएको छ र यो डिमान्ड एरियाबाट कुनै पनि रियाक्सन आएन। अब हामीले बाईको लागि चाहिँ अब भोलिको बजार, यदि भोलिको बजारले यो लेभलमा गएर कुनै पनि रियाक्सनहरू देखाउन थाल्यो भने चाहिँ हामीले कस्तो स्टकमा किन्ने त, एकदमै बट्ट जहाँबाट बढेको थियो त्यहीँ आएको स्टकहरू, जुन बट्टमा भएको स्टकहरू छ त्यस्तो स्टकहरूमा चाहिँ हामीले रिस्क लिन सक्छौँ। अब यो यस्तो एग्रेसिभ फलमा चाहिँ हामीले नबेच्ने, किनकि भोलिबाट हामीलाई छोडेर जान सक्छ, हामीलाई बेच्ने मौका दिन्छ बजारले, किनकि बजारले के गरिरहेको छ यहाँ यसरी एउटा लोवर लो लोवर हाई होइन, लोवर लो लोवर हाई गर्दै यसरी लोवर लो बनाएको छ, फेरि एउटा लोवर हाई बनाउँछ, एउटा बेच्ने मौका दिन्छ होइन। कुनै पनि एरिया यो जुन सप्लाई जोन 2680को रेन्जसम्म हामीले टार्गेट दिन सक्छौँ, फेरि यदि करेक्सन नै कन्टिन्यू भइहाल्यो भने पनि यो एरियासम्म आउन सक्ला, यसरी फेरि बजार माथि जान जाला होइन, यो रेन्जमा आएर होइन भने यो रेन्जसम्म यहाँ भोलिबाट यसरी एउटा स्विङ आएर फेरि एउटा हायर लो बनाएर यसरी माथि जान सक्छ होइन। त्यही भएर हामीले अब के गर्नु पऱ्यो भने एभ्रिडे भोलिको क्यान्डल हामीले हेर्नु पऱ्यो, भोलि पर्सि कस्तो क्यान्डलहरू फर्मेसन गर्छ, कतिको भोल्युम आउँछ, कतिको बायरहरू एक्टिभ हुन्छ, त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। र चुनावभन्दा अगाडि खासै टेक्निकलले काम गर्दैन, किनकि प्लेयरको हातमा छ, प्लेयरले के चाहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। चुनावभन्दा अगाडि प्लेयरले अब अझै किता खोज्नको लागि अझै तल लाने हो कि होइन, यो लेभललाई पनि ब्रेकडाउन गरेर अझै तल होइन कुनै पनि रेन्ज यो रेन्जसम्म यसरी आएर त्यसपछि माथि लाने हो कि के छ प्लेयरहरूको होइन, त्यो चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। र टेक्निकली हामी हेर्छौँ भने भोलिको बजारबाट चाहिँ भोलिबाट चाहिँ 2680देखि 2580देखि 2600को रेन्ज चाहिँ एकदमै स्ट्रङ डिमान्ड जोन, यो रेन्जमा चाहिँ बजारले धेरैचोटि योभन्दा अगाडि रियाक्ट गरेको छ, योभन्दा अगाडिको स्विङमा पनि यही रेन्जबाट फर्केको थियो भनेपछि अब भोलि फेरि त्यही रेन्जमा आएको छ, पक्कै पनि यो रेन्जबाट चाहिँ फर्किन सक्ने सम्भावना चाहिँ एकदमै धेरै छ, किनकि लगातार बजार कहिले पनि झर्दैन, बजार झर्ने नै हो भने हामीलाई बेच्ने मौका पक्कै पनि एउटा दिने नै छ, त्यसपछि बजार तल आउला होइन भने चाहिँ हामीले के गर्नु पऱ्यो, अब चाहिँ बेच्नको लागि भन्दा पनि वेट एन्ड वाच बस्नु पऱ्यो र न्यू इन्ट्रीको लागि चाहिँ भोलिको बजार हेरेर एकदमै एकदमै नजिक स्टप लस राखेर चाहिँ बाईको पोजिसनले चाहिँ हामीले लिन सक्छौँ। अब यस्तो एग्रेसिभ फल आएको बेलामा चाहिँ हामीले आत्तिएर बेच्नु हुँदैन, किनकि हामीले बेच्ने बित्तिकै भोलिबाट बजारले हामीलाई छोडेर जान सक्छ। त्यही भएर बेच्न भन्दा पनि होल्ड गर्दा अथवा वेट एन्ड वाचमै बस्दा नै बेटर देखिन्छ र हामीले पनि वेट एन्ड वाचमै बसिरहेको छौँ। र भोलि यो डिमान्ड जोनमा आएर केही रियाक्सनहरू आउन थाल्यो भने फेरि हामीले एभरेजिङको लागि चाहिँ हामीले वाच गर्नेछौँ है। तर बजार बढ्नको लागि चाहिँ जबसम्म यो माथिबाट आएको ट्रेन्ड लाइन छ, जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म बजार बढ्न एकदमै गाह्रो छ। यो ट्रेन्ड लाइनलाई चाहिँ हामीले एकदमै वाच गर्नुपर्ने हुन्छ। अब यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले के गर्नु पर्यो, ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर चाहिँ यसरी माथि गयो भने बल्ल बजारमा एउटा स्ट्रङ र्याली आउनेछ, होइन भने चाहिँ चुनावभन्दा अगाडि यसरी नै साइड चाहिँ बस्न सक्ने सम्भावना एकदम धेरै छ। र चुनावपछि होइन कुन सरकार आउने हो, कस्तो सरकार आउने हो भन्ने कुरा एकदमै कन्फ्युजन छ। यदि बालेन सरकारहरू आउन थाल्यो होइन, त्यस्तो हुन थाल्यो भने चाहिँ बजारमा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। र त्यो भनेको चुनावभन्दा पछिको कुरा हो। अहिले हामी के जाउँ त, चुनावभन्दा अगाडि एक हप्ता मार्केट खुल्नेछ, त्यो बेलासम्म चाहिँ हामीले अब के गर्ने भन्ने कुरा चाहिँ अहिलेको लागि एकदम इम्पोर्टेन्ट छ। र बजारमा अब हामीले जो जसले बेच्नुभयो ठिकै छ, वेट एन्ड वाच गर्नु होला। र जो जसले बेच्नु भएको छैन अब चाहिँ के गर्नु पऱ्यो, हामी वेट गर्नु पऱ्यो। अब चाहिँ बिस्तारै एभरेजिङको लागि चाहिँ हेर्न सक्छौँ र यो डिमान्ड एरियामा आएर कस्तो रियाक्सन गर्छ भोलिको बजार हेरेर बिस्तारै एभरेजिङको लागि चाहिँ हामी हेर्न सक्छौँ। र टुप्पोमा भएको स्टकहरू छ भने स्टप लस गर्नु पऱ्यो। र मैले तपाईँलाई सधैँ भनिरहेको थिएँ जेनजी स्टकहरू छ भने एकदमै अलर्ट हुनु होला। जेनजी स्टकमा राम्रै करेक्सन आउन सक्छ, एक प्रकारको बुल सकिसकेको छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र हामी कुनै पनि त्यस्तो टुप्पोमा भएको स्टकमा हामी बाई गर्दैनौँ, हामी जहिले पनि बट्टममा भएको स्टकमा बाई गर्छौँ। त्यही भएर बजार झरिहाल्यो भने त्यस्तो ठुलो लस चाहिँ हुँदैन। त्यही भएर टुप्पोमा भएको स्टकभन्दा बट्टमै भएको स्टकहरूमा जाँदा चाहिँ बेटर देखिन्छ। र आफूसँग पोर्टफोलियोमा जुन स्टकहरू छ त्यही स्टकहरूलाई चाहिँ एभरेजिङ गर्ने र एउटा बेच्ने मौका बजारले दिएको बेलामा चाहिँ एक्जिट गर्ने हिसाबले चाहिँ बाई सेलको डिसिजन चाहिँ लिँदा बेटर देखिन्छ है त। अब हामी जाउँ, मैले यो रेन्ज जुन एउटा केस 1 र केस 2 भनेको थिएँ, केस 1बाट कुनै पनि रियाक्सन देखाएर अब केस 2 लगभग लगभग यो रेन्जमा आइसकेको छ र पक्कै पनि यो रेन्जमा आएर बजार यसरी फर्किन सक्ने सम्भावना एकदम धेरै छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। होइन भने अहिलेको लागि चाहिँ हामी एकदमै वेट एन्ड वाचमा नै बस्दा बेटर देखिन्छ। र नेप्सेको 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरको आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआई 22को लेभल एकदमै ओभरसोल्ड जोनमा आइसकेको छ, एकदमै बटममा आइसकेको छ। त्यस कारणले गर्दा एउटा पक्कै पनि यहाँबाट एउटा बजार एउटा स्विङ आउन सक्ने सम्भावना एकदम धेरै छ, किनकि आरएसआई 22 भनेको एकदमै ओभरसोल्ड जोन, एकदमै लो पोइन्ट हो। पक्कै पनि यहाँबाट चाहिँ एउटा बेच्ने मौका बजारले पक्कै पनि दिनेछ। त्यही भएर आत्तिहाल्नुपर्ने अवस्था केही छैन। यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्नु पऱ्यो। यो तलपट्टिको ट्रेन्ड लाइनलाई चाहिँ के गर्यो, आज बजारले ब्रेकडाउन गरेको छ। यहाँबाट यसरी हामी हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गरेको छ। अब हेरौँ भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ। भोलिको बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले बाई सेलको डिसिजन लिनुपर्ने हुन्छ। र बजारले यो सपोर्ट वानलाई भत्काइसकेको छ, एकदमै एग्रेसिभ फल आएर चाहिँ आज यो डिमान्ड एरियालाई चाहिँ सिधै ब्रेकडाउन गरेको छ। अब 2580 देखि 2600को रेन्ज छ, एकदमै एउटा स्ट्रङ डिमान्ड जोन। यो एरियामा चाहिँ पक्कै पनि बजारले रियाक्सन गर्नुपर्ने हुन्छ र यो लेभलबाट चाहिँ एउटा सानो भए पनि हामीलाई एउटा बेच्ने मौका चाहिँ बजारले दिन सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर बेच्नको लागि आत्तिहाल्नुपर्ने अवस्था छैन। भोलि पर्सिको बजार हेरेर एउटा स्विङमा चाहिँ एक्जिट गर्दा बल्ल अब बेटर देखिन्छ है त एभ्रिवान। अब हामी जाउँ एकचोटि सेक्टर वाइज जाउँ। सेक्टर वाइज हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा जाउँ ल। फाइनेन्स इन्डेक्समा के भइरहेको छ एकचोटि हामी चेक गरौँ। सेक्टर वाइज हामी जान्छौँ भने फाइनेन्स इन्डेक्स वाच गरौँ है त। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्सले के देखाइरहेको छ। फाइनेन्स इन्डेक्स मैले हिजो चार्टमा देखाएको थिएँ। फाइनेन्स इन्डेक्स एउटा यो एरियामा आएर चाहिँ बाउन्स ब्याक हुन सक्ने सम्भावना एकदम धेरै छ र एउटा ह्यामर टाइपको जस्तै क्यान्डलहरू फर्मेसन गरेको छ। फाइनेन्समा हामी हेर्छौँ भने टेक्निकल्ली एकदमै राम्रो जोनमा आएको छ। यो ट्रेन्ड लाइनलाई एकदमै रेस्पेक्ट गरिरहेको छ। यहाँनिर हामी हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई टच गरेर यसरी माथि गयो, फेरि यो ट्रेन्ड लाइनलाई टच गरेर फेरि माथि गयो। अब यो ट्रेन्ड लाइनको आसपासमा आएर यहाँनिर एउटा राम्रो अर्डर ब्लक पनि छ। यो रेन्जमा आएर चाहिँ बाउन्स ब्याक हुन सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर फाइनेन्सलाई पनि अब हामीले वाच गर्ने बेला आएको छ। त्यसको डेलोन मेक हेरौँ। डेलोन मेक हामी हेर्छौँ भने डेलोन मेकमा पनि एउटा राम्रो डिमान्ड एरियामा चाहिँ डेलोन मेक आएको देखिन्छ। यो पुरै भनेको के हो त, डेलोन मेक पनि एउटा राम्रो डिमान्ड एरिया हो। यो एरियामा चाहिँ पक्कै पनि डेलोन मेकले पनि एउटा रियाक्सन, एउटा बेच्ने मौका चाहिँ पक्कै पनि बजारले दिनेछ। त्यही भएर डेलोन मेकमा पनि आत्ति हाल्नुपर्ने अवस्था केही पनि छ। त्यसै गरी हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्समा के देखिन्छ? ब्याङ्किङ हामी हेर्छौँ भने ब्याङ्किङ पनि एकदमै बटम आइसकेको छ। अब यो फलमा बिस्तारै ब्याङ्कलाई पनि यसो इन्ट्री गर्दा हुन्छ, किनकि एकदमै बटम आइसकेको छ होइन। यो लेभल भनेको ब्याङ्क पनि एकदमै बटम लेभलमा आइसकेको छ। त्यही भएर ब्याङ्कमा पनि लसमा हुनुहुन्छ भने बिस्तारै एभरेजको लागि हेर्न सक्नुहुन्छ, किनकि बजार झर्दाखेरि ब्याङ्क खासै ठुलो अङ्कले झर्दैन। त्यही भएर यो फलमा चाहिँ बिस्तारै एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी हाइड्रो हेरौँ। हाइड्रो हामी हेर्छौँ भने हाइड्रोले यो डबल टप प्याटर्नलाई भ्यालिड गरेको छ, यो लेभललाई ब्रेकडाउन गरिदिएको छ। सिधै अब एउटा रिटेस्ट गर्न सक्छ होइन। यहाँ हाइड्रो सेक्टर घट्दाखेरि भोल्युम एकदमै कम आएको छ। एउटा यसरी एउटा रिटेस्ट गरेर यसरी तल आउन सक्छ कुनै पनि रेन्जमा यसरी एकुमुलेसन भएर, त्यसपछि बल्ल बुम हुनसक्छ। यो टपलाई चाहिँ ब्रेकआउट गर्न सकेन। त्यसपछि यो सपोर्ट जोन, यो डबल टपको जुन हाम्रो नेकलाइन छ यसलाई सिधै ब्रेकडाउन गर्यो। अब यसलाई ब्रेकडाउन गरिसकेपछि एउटा रिटेस्ट गर्न पक्कै पनि जानेछ। त्यो रिटेस्ट भनेको चाहिँ हाम्रो लागि एउटा सेलिङ अपर्च्युनिटी हुनसक्छ है त।
भनेपछि ओभरअलमा के भइरहेको छ बजारमा हामीले एकदमै वाच गर्नुपर्ने कुरा भनेको अब जो जसले बेच्नु भयो ठिकै छ, क्यासमा बस्दा बेटर, र भोलिको बजार हेरेर जुन बटममा आएको स्टकहरू छ तिनीहरूलाई चाहिँ वाच गर्दा बेटर देखिन्छ, किनकि बजार एकदमै बटममा आइसकेको छ, एकदमै लो पोइन्टमा आइसकेको छ। यसको हामी इन्डिकेटर वाइज पनि चेक गर्नेछौँ होइन, के कस्तो सिग्नलहरू देखाइरहेको छ र 2580देखि 2600को रेन्जमा कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले बाई सेलको डिसिजन लिँदा चाहिँ एकदम बेटर देखिन्छ। अहिलेको लागि चाहिँ बजार अब एउटा बटम लेभलमा लगभग आइसकेको छ। पक्कै पनि भोलिको बजार हेरेर पार्सल्ली हामीले इन्ट्रीको पोजिसन लियो भने चाहिँ पक्कै पनि हामीलाई लस हुने सम्भावना चाहिँ एकदमै कम देखिन्छ। भोलिको बजार पहिला हामीले वाच गर्नु पऱ्यो। भोलिको बजार चाहिँ के हुनु पऱ्यो भने एउटा ह्यामर टाइपको क्यान्डलहरू होइन, बुलिस इन्गल्फिङ टाइपको प्याटर्नको क्यान्डलहरू चाहिँ हाम्रो के हुनु पऱ्यो भोलिको बजारमा देखिनु पऱ्यो। त्यो बनिसकेपछि पक्कै पनि एउटा सानो भए पनि हामीलाई बेच्ने मौका चाहिँ बजारले दिन सक्छ र यस्तो बेलामा चाहिँ हामीले टुप्पोमा भएको स्टकभन्दा पनि बटममा भएको स्टकहरूलाई चाहिँ रिस्क लिन सकिन्छ, किनकि अरूले पेनिक सेलमा पेनिक फलमा चाहिँ के गरिरहेको छ, सेल गरिरहेको छ भने यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, इन्ट्री लिनु पऱ्यो। अरू डराएको बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, इन्ट्री लिनु पऱ्यो। पक्कै पनि स्टप लसहरू टाइट राखेर चाहिँ इन्ट्रीको पोजिसन लिनुभयो भने चाहिँ लस हुने सम्भावना चाहिँ एकदमै कम देखिन्छ है त। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र अब त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने एकदमै कन्फ्युजन हुनुहुन्छ र पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने, पोर्टफोलियोमा 50-60वटा स्टकहरू छ र त्यसलाई चाहिँ अब हामीले कसरी म्यानेजमेन्ट गर्ने र लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। स्क्रिनमा मैले मेरो वाट्सएप नम्बर राखिदिएको छु, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसमा पक्कै पनि तपाईँलाई धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू चाहिँ पाउनुहुनेछ। त्यो हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। पक्कै पनि तपाईँले मेरो भिडियो राम्रो लाग्छ भने चाहिँ तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ इन्डिकेटर वाइज जाउँ। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड भन्दा पनि मुनि आइसकेको छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीको हिस्टोग्राम बार एकदमै स्ट्रङ हुँदै तल गइरहेको छ र जिरो लाइनभन्दा मुनि क्यान्डलहरू आउन थालेको छ। र अब यो पहेँलो लाइनलाई चाहिँ के गर्नु पऱ्यो भने यो निलो लाइनले चाहिँ जिरो लाइनभन्दा माथिबाट यसरी, यो जिरो लाइनभन्दा माथिबाट यसरी क्रस ओभर गऱ्यो भने चाहिँ बजार एकदम स्ट्रङ हुनेछ, होइन भने चाहिँ बजारमा कन्टिन्यू नै करेक्सन अझै तल जान सक्ने सम्भावना चाहिँ एमएसिडीबाट देखिनेछ। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्ड जिरो लाइनभन्दा के छ, यो लोवर ब्यान्डभन्दा तल आइसकेको छ भनेपछि बोलिङ्गर ब्यान्डबाट पनि खासै पोजिटिभ भइहाल्नु पर्ने अवस्था केही छैन। अब बढिहाल्यो भने पनि एउटा मिडल ब्यान्डसम्म जान सक्छ। मिडल ब्यान्ड भनेको लगभग 2700को आसपाससम्म चाहिँ हामीले टार्गेट चाहिँ लिन सक्छौँ है त। एमएसिडीले पनि के दिइरहेको छ, एमएसिडीले पनि स्टिल सेल सिग्नल दिइरहेको छ भनेपछि सबै इन्डिकेटरबाट हामी हेर्छौँ भने पोजिटिभ कुनै पनि छैन, सबैले अहिले सेल सिग्नलले दिएको छ, सेल सिग्नलले भ्यालिड छ। अहिलेसम्म कुनै पनि इन्डिकेटरले चाहिँ बाई सिग्नल दिएको छैन है त। अब हामी जाउँ, तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। पिसिबिएलको एनालाइसिस सर भन्नुभएको छ। पिसिबिएल हेरौँ एकचोटि हामी, पिसिबिएलमा के देखिन्छ। पिसिबिएल अब ब्याङ्क हो, ब्याङ्कमा खासै आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन होइन। ब्याङ्कलाई चाहिँ तपाईँले यो फलमा चाहिँ बिस्तारै इन्ट्री गर्नुभयो भने पक्कै पनि एकदम बेटर हुनेछ। सर एसएमएचएल हेरिदिनुहोस् न, अनि टिटिएल पनि भन्नुभएको छ। एसएमएचएल र टिटिएल हेरौँ एकचोटि हामी। एसएमएचएलमा बिस्तारै इन्ट्री गर्ने बेला आएको छ होइन। एसएमएचएल पनि एउटा राम्रो रेन्जमा आइसकेको छ, धेरै नै बटम आइसकेको छ। अब यसलाई चाहिँ बिस्तारै वाच गर्ने बेला आएको छ है। 450को रेन्जतिर आयो भने एकदम बेस्ट है। त्यसै गरी अर्को टिटिएल भन्नुभएको छ। टिटिएल हेरौँ एकचोटि हामी। टिटिएल हामी हेर्छौँ भने टिटिएल पनि अब बिस्तारै बाइजनमा आउँदैछ, किनकि एउटा राम्रो करेक्सन आइसकेको छ होइन। टिटिएललाई पनि अब बिस्तारै पार्सली इन्ट्री गर्ने बेला चाहिँ आएको जस्तो देखिन्छ टेक्निकली हेर्दा। सिएलआई एनालाइसिस प्लिज भन्नुभएको छ, जिएफसिएलको एनालाइसिस भन्नुभएको छ। सिएलआई र जिएफसिएल हेरौँ एकचोटि हामी। सिएलआईमा के देखिन्छ? सिएलआई हामी हेर्छौँ भने सिएलआईलाई पनि यो रेन्जतिर वेट गर्नु होला। यो रेन्ज एउटा राम्रो डिमान्ड एरिया छ। यो लेभल भनेको तपाईँको त्यही हो, 440को रेन्जतिर आयो भने 440 बिलो आयो भने चाहिँ वाच गर्नु सक्नुहुन्छ। त्यसै गरी अर्को जिएफसिएल गुडविल फाइनेन्स हेरौँ। गुडविल फाइनेन्समा के देखिन्छ? गुडविल फाइनेन्स हामी हेर्छौँ भने गुडविल फाइनेन्समा यहाँनिर एउटा ग्याप बनाएको छ, एउटा राम्रो यहाँनिर एउटा इम्ब्यालेन्स पनि छ। यो रेन्जसम्म एकचोटि आएर चाहिँ फर्किन सक्ने सम्भावना एकदम धेरै छ। यो रेन्ज भनेको तपाईँको त्यही हो, 600को आसपासमा आयो भने एकदमै बेटर देखिन्छ है त। प्रिन्टको एनालाइसिस भन्नुभएको छ, प्रिन्ट त्यसै गरी वरुणको फुल एनालाइसिस भन्नुभएको छ। प्रिन्ट अब प्रिन्ट पनि एकदम राम्रो छ होइन, नन लाइफमा प्रिन्ट पनि खासै बढेको छैन। प्रिन्ट हामी हेर्छौँ भने प्रिन्टलाई पनि वाच गर्न सक्नुहुन्छ। प्रिन्ट पनि एकदमै बटम आइसकेको छ होइन, एकदमै त्यस्तो खासै बढेको छैन। प्रिन्टलाई पनि लगभग यो रेन्जतिर आयो भने एकदमै मस्ट वाचमा राख्दा हुन्छ। यो रेन्ज भनेको तपाईँको 650देखि 70को रेन्जतिर चाहिँ वाच गर्दा बेटर हुन्छ। पिएचसिएल एन्ड सिएचएल एनालाइसिस भन्नुभएको छ। वरुण हेरौँ त्योभन्दा अगाडि। वरुणमा पनि एकदमै राम्रो करेक्सन आएको छ। वरुणको अब बेस्ट इन्ट्री भनेको यो लेभल, यो लेभल भनेको बेस्ट इन्ट्री हुनेछ। यो लेभल भनेको तपाईँको 315देखि 320को लेभल, यो रेन्जतिर आयो भने चाहिँ वरुणलाई पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ। पिएचसिएल एन्ड सिएचएल एनालाइसिस भन्नुभएको छ। पिएचसिएल हाम्रो अस्ति प्रफिट बुक भयो, राइट टाइममा हाम्रो प्रफिट बुक भयो होइन। मैले ग्रुपमा पनि प्रफिट बुक गर्नु भनेको थिएँ र अहिले फेरि पिएचसिएलमा एउटा राम्रो करेक्सन चाहिँ आएको देखिन्छ।
र यो रेन्ज भनेको 270को रेन्जतिर आयो भने चाहिँ पिएससीलाई पनि मस्ट वाचमा राख्दा बेटर देखिन्छ है त। इएचपिएल पनि बटममा छ, तामुरको लगिङ खुल्दैछ, वाच गर्नु होला। जिएलबिएसएल एनालाइसिस भन्नुभएको छ, जिएलबिएसएल र सिएचएल हेरेर एकचोटि हामी जिएलबिएसएलमा के देखिन्छ। जिएलबिएसएल हामी हेर्छौँ भने जिएलबिएसएल पनि एकदमै बटममा आएको छ, धेरै नै करेक्सन आइसकेको छ भनेपछि अब यसलाई पनि माइक्रो फाइनेन्सलाई पनि अब बिस्तारै हेर्ने बेला आएको छ होइन। त्यसै गरी एसएपिडिएलमा इन्ट्री गर्ने बेला भएको भन्नुभएको छ। बाइकको लागि ढुक्कले वेट गर्नु होला, भोलिको बजार हेरेर बल्ल बिस्तारै थोरै एग्रेसिभ बाईमा चाहिँ जानु भएन है। सिकेएचएल हेरिदिनुहोस् न भन्नुभएको छ, सिकेएचएल पनि लो क्याप छ। सिकेएचएल हामी हेर्छौँ भने यसको पनि अब लकिङ खुल्ने बेला सायद हुनसक्छ, लकिङ खुल्ने बेला लगभग आउनु लागेको हुनसक्छ, वाच गर्नु होला। र सिकेएचएलमा हामी हेर्छौँ भने राम्रो एरियामा आउँदैछ, लगभग 640देखि 50को रेन्ज यो रेन्ज छ, यो रेन्जमा आएर एउटा स्विङ आउन सक्छ, एउटा पुल ब्याक, एउटा बेच्ने मौका चाहिँ दिन सक्छ। एचपिएल एचआइडिसीलाई एकदमै बटममा छ, यो फलमा चाहिँ बिस्तारै एक्युमुलेसनलाई हेर्न सक्नुहुन्छ। सर एउटा video investing and future growth स्टकहरूमा बनाउनु न भयो भने इन्भेस्टरको लागि पनि हेल्प हुन्छ भन्नुभयो। ठिक छ सर, म छुट्टै बनाउला यसको लागि होइन, लङ टर्मको लागि कस्तो स्टकहरू राख्दा बेटर देखिन्छ म छुट्टै भिडियो बनाउला। सिएलआई बाइकको लागि भन्नुभएको छ, बाइकको लागि ढुक्कले वेट गर्नु होला, भोलिको बजार हेरेर बल्ल डिसिजन लिन सक्नुहुन्छ। एमकेएससी भन्नुभएको छ, सर टेक्निकल एनालाइसिसको कोर्सको इन्फो दिनुहोस् न भन्नुभएको छ। टेक्निकल एनालाइसिस क्लास भनेको हाम्रो 15 देखि 20 दिनको क्लास हुन्छ होइन, यसमा तपाईँहरूको एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ होइन क्लास सुरु हुन्छ। जसलाई चाहिँ टेक्निकल केही पनि आउँदैन, जिरो लेभलमा हुनुहुन्छ भने उहाँहरूको लागि एकदम बेस्ट हुनेछ। एमकेएससी भन्नुभएको छ, एमकेएससी हेरौँ एकचोटि हामी। एमकेएससी हामी हेर्छौँ भने एमकेएससी पनि एकदमै बटम आइसकेको छ, यसलाई पनि वाच गर्नु होला, यसको पनि लकिङ खुलेको हुनुपर्छ पक्कै पनि, यसलाई पनि वाच गर्नु होला। एसपिएल को वाइक 550को छ एनालाइसिस भन्नुभएको छ। एसपिएल अब बटम आइसकेको छ, अब एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै बटममा आएको छ, वाच गर्नु होला। जिएमएफबिएस र केएमसिडिपीको बारेमा गुड एनालाइसिस गरिदिनुहोस् न प्लिज भन्नुभएको छ। माइक्रो फाइनेन्स अहिले यो बेला हामी हेर्छौँ भने एकदमै बटममा आइसकेको छ होइन, माइक्रो फाइनेन्समा आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो करेक्सन भनेको माइक्रो फाइनेन्सलाई एकदम बेस्ट बाइङ अपर्च्युनिटी हुनसक्छ र यो अबको राइज भनेको माइक्रो फाइनेन्स र फाइनेन्स इन्डेक्स र डेभलपमेन्ट यो तिनवटा सेक्टर र लाइफ नन लाइफ यिनीहरूले लिड गर्नेछ। पक्कै पनि यिनीहरूमा पनि एउटा राम्रै र्याली चाहिँ हामीले देख्न सक्छौँ है त। सर मान्डु के गर्दा ठिक होला भन्नुभएको छ, मान्डु हेरौँ एकचोटि हामी। मान्डु हामी हेर्छौँ भने मान्डु पनि एकदमै बटममा छ, एकदमै सपोर्ट जोनमा छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही छैन। सर सर्ट टर्मको लागि स्टक कसरी छान्ने अनि बाई र सेलको सेटअप नै भन्दैछु भन्नुभएको छ। अब यसको लागि त तपाईँले क्लासै जोइन गर्नुपर्ने हुन्छ होइन, सर्ट टर्मको लागि कसरी स्टकहरू छान्ने, बाई सेलको सेटअप कसरी राख्ने, सबै कुराहरू चाहिँ तपाईँले क्लासमा जोइन गर्नुभयो भने सिक्न सक्नुहुन्छ। सर नमस्ते, बिएनएससी बाई गर्न मिल्छ भन्नुभएको छ, बिएनएससीलाई करेक्सन वेट गर्नु होला किनकि राम्रो बढिसकेको छ होइन, पिएससीलाई पनि बाईको लागि वेट गर्नु होला है। स्वस्तिक बाई गर्दा होला भन्नुभएको छ, अब स्वस्तिकमा अहिले नजानु है। एसकेबिबिएलको बोनस कहिलेसम्म खातामा आउँछ हेर्नुहोस् न भन्नुभएको छ। एसकेबिबिएलको बोनस अब आउने बेला होला सर है, म्याम है, आउँछ पक्कै पनि, ढुक्क हुनु है। ओएमपिएल 1420को बाई छ, के गर्ने होला भन्नुभएको छ। ओएमपिएल हेरौँ एकचोटि हामी। ओएमपिएल 1420को बाई छ भन्नुभएको छ, अब धेरै नै फल आइसकेको छ होइन, अब चाहिँ वेट गर्नु होला है, अब चाहिँ वेट गर्नु होला है। हेलो सर, एसएनएललाई बाई टार्गेट हेर्नुहोस् न भन्नुभएको छ, एसएनएलआईको टार्गेट हेरौँ एकचोटि हामी, बाई टार्गेट। एसएनएलआई तपाईँले हेर्नुहुन्छ भने चाहिँ यो रेन्ज भनेको एकदमै राम्रो डिमान्ड एरिया छ, तपाईँको लगभग 430को लेभलतिर आयो भने, 430को लेभलतिर आयो भने बेस्ट बाई है। सर इएसपिएल र एनआइसिएल बिएसएल लस छ, होल्डमै छु, एभरेजिङ कि स्टप लस भन्नुभएको छ। यो बट्टमा भएको स्टकहरूमा एभरेजिङ स्टप लस कहिले पनि हुँदैन कि म्याम है, त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है। यसो पेनल आइपिओ त होल्ड हो, अस्ति नै 2200 हुँदाखेरि नै होल्ड मैले सेल भनेको है। नमस्ते गुरु, धन्यवादहरूलाई भन्नुभएको छ। हुर्जाको एनालाइसिस भन्नुभएको छ, हुर्जामा करेक्सन आइरहेको छ, यो करेक्सनमा चाहिँ वेट एन्ड वाच गर्नु होला अथवा वाच गर्नु होला, यो करेक्सनमा चाहिँ एउटा बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। ओके, आजको लागि कमेन्ट यति नै छ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँलाई मसँगै बसेर बजार टाइममा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। मैले वाट्सएप नम्बर मेरो स्क्रिनमा राखिदिएको छु, तपाईँले प्रिमियम ग्रुपमा पनि जोडेर धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। र बजारको एनालाइसिस गर्दाखेरि बजारले मिडल ब्यान्डको लोवर ब्यान्डमा आइसकेको छ होइन, सबै इन्डिकेटर वाइज हेर्छौँ भने एकदमै सेल सिग्नल आएको छ र प्राइस एक्सनबाट हामी हेर्छौँ भने बजार एउटा डिमान्ड एरियामा आएको छ र आज पनि एउटा स्ट्रङ डिमान्ड जोनलाई भत्काएको छ र अर्को फेरि डिमान्ड जोन जुन पहिला जहाँबाट बजार बढेको थियो 2580देखि 2600को लेभल, यही रेन्जमा चाहिँ बजार आउने देखिरहेको छ र यो रेन्जमा कस्तो क्यान्डलहरू फर्मेसन गर्छ त्यो चाहिँ हामीले वाच गर्नु पर्यो। त्यही अनुसार हामीले के गर्नु पर्यो, बाइसेलको डिसिजन लिनु पर्यो। र जो जसले आत्तिएर बेच्नुभयो होइन। यस्तो पेनिक फलमा चाहिँ आत्तिएर बेच्नुभन्दा भोलिपल्ट पुल ब्याकहरू कुर्दा चाहिँ वेट हुन्छ, वेट गर्दा बेटर देखिन्छ, किनकि बजार सधैँ कहिले पनि तल झर्दैन, हामीलाई बेच्ने मौका दिँदै बजार तल आउनु पऱ्यो भने तल आउँछ। त्यही भएर आत्तिएर बेच्नुभन्दा पनि एउटा पुल ब्याक अथवा एउटा राइजमा चाहिँ बेचेर निस्किँदा चाहिँ बेटर देखिन्छ होइन। त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था छैन। हेरौँ, अब एग्रेसिभ बाई नगर्नु भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु भिडियोमा, एग्रेसिभ बाई नगर्नु होला, किनकि बजार डाउन ट्रेन्डमा छ अहिले, एग्रेसिभ बाईमा चाहिँ नजानु होला भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको हुन्छु। र अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाई सेलको डिसिजन लिनेछौँ। र बजारमा अब हामीले के गर्नु पऱ्यो भने अब बजारमा बेच्नको लागि भन्दा पनि एभरेजिङको लागि चाहिँ वाच गर्नु होला, अथवा एकदमै धेरै टुप्पोमा भएको स्टकहरू छ भने स्टप लसको लागि हेर्नु होला। स्टप लस गर्नु भएन भने जहाँबाट किनेको त्यहीँ आइदिन्छ, त्यही भएर स्टप लसलाई एकदमै ध्यान दिनु होला। र एकदमै टुप्पोमा भएको स्टकहरूलाई न्यू इन्ट्री भन्दा पनि बट्टममा भएको स्टकहरूलाई न्यू इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ, जुनमा चाहिँ प्लेयरहरू पनि फसेको होस् त्यस्तो स्टकहरूमा जानु पऱ्यो, जुनमा चाहिँ लस एकदमै कम र रिवार्ड चाहिँ हामीलाई राम्रो होस् त्यस्तो स्टक चाहिँ हामीले छान्नु पऱ्यो। ओके, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।